हाम्रो नयाँ बाबुहरू खै ओ दुईजना दुईटा आउने, दुईजना है।
छिटो छु। जानु जानु।
के भन्न चाहन्छु विशेष गरी हाम्रो बाल समितिको उहाँहरूलाई पनि जति पनि उहाँहरू चाहिँ सुन्नुहोस् है, राम्रो सुन्नुहोस् है त। ल अब हामी नगर्छौँ। उहाँहरू तपाईँ र मेरो प्रार्थनाको उत्तर हुनुहुन्छ। आमेन। ल भयो, ल अब हामी चल्ने छैनौँ अब है, हामी चल्ने छैनौँ। ल हुन्छ। अनि जति पनि हामीले अहिले यहाँ उहाँहरू जसरी महत्त्वपूर्ण हुनुहुन्छ, अझै महत्त्वपूर्ण कुरा नानी पनि आउनु चाहनु छोडिदिन्छ है, नानीको लागि छ यहाँ। उहाँ अझै महत्त्वपूर्ण चाहिँ हाम्रो शिक्षिका हुनुहुन्छ। हामी ताली बजाइदिन्छौँ उहाँको लागि पनि है, किनभने त्यो हृदय प्रभुले है, प्रभुले दिनुभएको छ कि साँच्चै एउटा शिक्षक होइन, बस पाइँदैन है यता शिक्षक है ल हेर्नुहोस् है त, उहाँ मिसिङ हुनुभएको थियो, उहाँको लागि ताली बजाइदिन्छु हुन्छ। र विशेष गरेर म के भन्न चाहन्छु भने बालबालिकाले सुन्नु, तिमीहरू तपाईँहरूले सुन्नुहोस् है, बालबालिका तपाईँहरूले सुन्नुपर्छ अनि शिशुहरूले पनि। यो मण्डलीले चाहिँ तपाईँहरूमा ठुलो भविष्य देखेको छ। आमेन। यो गेत्सेमनी मण्डली भनेको व्यक्ति होइन, तपाईँहरू हुनुहुन्छ। आमेन। र तपाईँहरू चाहिँ हामीले जो कुरा गर्न सकेनौँ त्यो कुरा पुरा गर्नको निम्ति तपाईँहरूको निम्ति हामी प्रार्थना सहित साथमा छौँ। आमेन। र यो चाहिँ विशेष गरेर हाम्रो शिक्षक शिक्षिकाहरूले पनि याद गर्नुपर्ने हुन्छ है। उनीहरूको निम्ति एउटा योद्धाहरू तपाईँहरू तयार पार्दै हुनुहुन्छ है। जुन योद्धा, यस्तो योद्धाहरू जुन योद्धाको निम्ति तपाईँ तयार पार गर्दै गर्दाखेरि तपाईँ अप्ठ्यारो छैन, किनभने परिवारका आमा बुवा विश्वासी हुनुहुन्छ नि त। तपाईँ यस्तो क्षेत्रमा हुनुहुन्छ, तपाईँले यस्तो राम्रोसँग उहाँलाई चाहिँ एउटा आकार पुऱ्याउन सक्नुहुन्छ। भोलि गएर जब उहाँहरूलाई परमेश्वर त्यो ठाउँहरूमा राख्नुहुन्छ, हुनसक्छ यी मध्येहरू भोलि प्रधानमन्त्री हुनसक्छन् नेपालको, यी मध्येहरू विद्वान हुनसक्छन्, यहाँ यिनीहरूमध्ये भोलि ठुला ठुला डाक्टर्सहरू हुनसक्छ, नेपाललाई परिचित चिर परिचित गर्ने व्यक्तिहरू हुनसक्छन्, कलाकार हुनसक्छन् होइन, परमेश्वरको जन हुनसक्छ र देश विदेशमा उहाँले सेवकाई दिने व्यक्तिहरू बन्न सक्नुहुन्छ परमेश्वरले। कि हामीलाई कुनै पनि थाहा छैन। यस कारणले गर्दा उनीहरूको निम्ति हामी सहृदयको साथमा प्रार्थनासहित हामी चाहिँ खडा हुनुपर्छ। सामान्य लाग्छ आज साह्रै झिझो गऱ्यो यिनीहरूलाई माथि पठाइदियो भन्ने होइन, त्यो उद्देश्यले हामी पठाउनु होइन नानीहरूलाई। प्रभु आज हामीभन्दा धेरै हाइटेक छन् नानीहरू, हामीभन्दा धेरै उपकरण सुविधाहरू उनीहरूलाई थाहा हुन्छ, किन हामी जुन समाजमा उनीहरू हुन्छ नि स्कुलमा त यस्तो किसिमको शिक्षाहरू हुन्छ, हामीले भन्दा धेरै एडभान्स हुन्छ उनीहरूको। त्यही कारणले गर्दा हामी पुग्न नसक्ने ठाउँमा आज हाम्रो बालबच्चा पुग्दै हुनुहुन्छ। आमेन। ताली बजाएर उहाँलाई उत्साह दिन्छौँ हामी एकपल्ट है। र विशेष गरेर र म यो हाम्रो बालबालिकालाई तपाईँहरूलाई म यो आउनुहोस्, अनि हामी सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ छौँ, यता सुन्ने सब ल, यता सुन्नु, मैले यता फर्काउनुलाई होइन, सुन्नु है। र तपाईँहरू चाहिँ गेत्सेमनी मण्डलीको निम्ति एउटा उदाहरण बन्नुपर्छ। आमेन। चाहे त्यो स्कुलमा होस्, चाहे त्यो छरछिमेकीमा होस् है, चाहे त्यो घर परिवारमा होस्, र तपाईँहरूलाई चाहिँ आमा बुवाले पनि हेरिराखेको छ, ए बाल सङ्गति जाने मान्छे यस्तो भनेर आमा बुवाले कुरी कुरी गर्छ, भोलि गएर तपाईँले भनेको मानेन भने होइन।
आमेन।
त्यही कारणले गर्दा यो चाहिँ तपाईँहरूको निम्ति एउटा मण्डलीले आशा, यो त सुरुवात मात्र, प्रभुले तपाईँको निम्ति धेरै योजना, किनभने मैले किन भन्दैछु भने हाम्रो जन जन हाम्रो केही सीमित समय मात्र हामीसँग हुनुहुन्छ क्या, तर उहाँ भनेको लामो समयसम्म हामीसँग हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दा उहाँमा हामीले धेरै इन्भेस्ट गर्नुपर्छ। मैले यी दिनमा बोल्दैछु, हेर्नुहोस् है, जब उहाँ जराबाट इन्भेस्ट गर्न थाल्छौँ, यी बच्चाहरू नै भोलि गएर कुवारमा उभिने, एक दुई वर्षमा त दुई चार वर्षमा त उभिने हुन्छ नि कुवारमा। हेर्नुहोस् त, साँच्चै हाम्रो बाल बच्चाहरूको मुखबाट प्रभुको महिमा, प्रभुको आराधना सुन्नु कति खुसीको कुरा होइन। यस कारणले गर्दा उहाँहरूलाई चाहिँ हामीले सानो एस्टिमेट नगरौँ होइन, अन्डर एस्टिमेट भन्छ नि, तर उहाँहरूलाई चाहिँ परमेश्वरको सेवकको रूपमा अहिलेबाट भिजन बोकेर होइन, परमेश्वरको एउटा ठुलो व्यक्तिहरूको रूपमा चाहिँ हामीले प्रार्थना सहित उहाँलाई प्रार्थना गऱ्यौँ भने पक्कै पनि प्रभुले उहाँको जीवनमा काम गर्नुहुन्छ र है। र एकदम म धन्यवाद दिन्छु, म कृतज्ञ पनि छु विशेष गरेर हाम्रो शिक्षिकाहरूको निम्ति है। उहाँले जाने नजाने होइन, एउटा आफ्नो बेस्ट दिइराख्नु भएको छ। आफ्नो खर्च तपाईँलाई थाहा छैन होला, उहाँहरूले मिठाईहरू किन्दा के के आफ्नो खर्च गरिराख्नु भएको छ, तर थाहा छ मण्डलीको अवस्थाहरू, तर मण्डलीले परेको ठाउँमा कहिले पनि नै भनेको छैन मण्डलीले है। त्यही कारणले गर्दाखेरि हामी एकदम धन्यवाद दिन्छु हाम्रो शिक्षिकाहरूको निम्ति र तपाईँहरूलाई विशेष गरेर आज मैले हिजोदेखि कसरत गरेको त्यो अस्तिको भिडियोहरू पनि हाल्नु भनेर मेरो कम्प्युटरले एकदम मलाई साथ छोडे जस्तो छ।
त्यही कारणले गर्दा हिजो पनि म राति 1 बजीसम्म बसेँ, लास्टमा चाहिँ त्यो फेरि नसकेर त्यो कम्प्युटर साथ छोडेँ। र अघि बिहान पनि मैले फेरि गएर ट्राई गरेँ। अनि विशेष गरेर हाम्रो शिक्षिकाहरूको निम्ति मण्डलीको तर्फबाट तपाईँहरूको नाम पनि कोट गरेर स्पेसल कप तयार भएको छ तपाईँहरूको लागि है। हामीले आउँदो हप्ता चाहिँ म तपाईँहरूलाई त्यो तयार गरेर म गर्छु। आज अघि भर्खरैसम्म पनि 10 बजीसम्म पनि म त्यही थिएँ, तर मेरो कम्प्युटरले साथ दिएन। म त्यो कम्प्युटरलाई अलिकति मर्मत गर्नुपर्नेछ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो बालबालिकाको निम्ति हामीले टी सर्ट्सहरू छ, अनि यो पेनहरू, पेन्सिलहरू अनि ड्रइङ कपीहरू के के छ, जे हामीलाई प्रभुले दिनुभएको छ सामान्य हो, तर पनि यो बहुमूल्य छ है। यस कारणले गर्दा हुन्छ आउनुहोस् यो समय चाहिँ हामी सब मण्डली परेर एकपल्ट उठाउँ न हामी है, एकपल्ट उठेर प्रभुलाई हामी धन्यवाद दिउँ। यहाँ उहाँ दुई पक्षको लागि, शिक्षिकाहरूको लागि र विद्यार्थीहरूको लागि हामी सबैले हातहरू फैलाएर तपाईँहरू उहाँको तर्फ हातहरू फैलाइदिनुहोस् ताकि उनको पढाइहरूमा प्रभुले सहायता गर्नुभएको होस् है, उहाँको बढ्ने क्रममा शरीर बनावटहरूमा घटी कमी नहोस्, रोग बिमारदेखि नलाग्नुहोस्, हरेक कुरामा प्रभुले सहायता गर्नु भनेर हामी प्रार्थना गर्नेछौँ। र आज हामीले यो उपहार दिँदै गर्दाखेरि विशेष गरेर म विशेष गरेर हाम्रो बाबालाई म अगाडि बोलाउँछु अनि हाम्रो श्याम गुरुबा पनि हुनुहुन्छ, अगाडि आइदिनु होला। हाम्रो बुबालाई पास्टर गुरुबालाई म अगाडि बोलाउँछु, उहाँले चाहिँ हस्तान्तरण गर्नुहुनेछ। र योभन्दा अगाडि चाहिँ हामीले हुन्छ बाबा यता आइदिनु होला। हुन्छ, र एकदम हामी खुसी छौँ र हामीले आशा र अपेक्षा गरेको भन्दा असल प्रकारले प्रभुले हामीलाई दिँदै हुनुहुन्छ है। र हुन्छ, र हामी सबैले उहाँहरूको लागि प्रार्थना गर्नेछौँ है, र हामी सबैले प्रार्थना गर्नेछौँ। यी नानीहरूको जीवनमा चाहिँ आशिष आउनेछ र शिक्षिकाहरूको जीवनमा आशिष आउनेछ है। र हुन्छ, र आउनुहोस् हामी सबैले हात छराएर उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, सारा सृष्टिको मालिक प्रभु, हामी तपाईँलाई एकदम धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै तपाईँको आशीर्वाद प्रेम गर्ने हाम्रो प्रार्थनाको उत्तर प्रभु तपाईँ कहिले पनि सुक्नु भएको छैन। हामी दैनिक प्रार्थना गरिराखेका छौँ, प्रभु नयाँ आत्माहरू दिनुहोस्, नयाँ आत्माहरू दिनुहोस्, नयाँ आत्मा दिनुहोस् भनिराखेका छौँ। तर प्रभु आज हाम्रो साथमा भएका यी आत्माहरूलाई प्रभु आज हामीले यसरी प्रभु सम्हाल्न पाउनु, यसरी डोर्याउनु पाउनु प्रभु यो आफ्नो आशिषको कुरा हो। आज 17जना प्रभु आज हाम्रो नानीहरू रहेछन्, 17जना छोराछोरीहरू रहेछन् प्रभु। यी बाल बालिकाहरूलाई प्रभु तपाईँको निम्ति अब हामीले उनीहरूलाई पठाउनु छ, बाल क्षेत्रमा पठाउनु छ। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ। यीहरूमध्ये धेरै प्रभु आज तपाईँको सेवा प्रचार गर्ने, तपाईँको सेवा गर्ने सेवकहरू बन्नेछन्। यीमध्ये देशको सेवा गर्ने व्यक्तिहरू बन्नेछन्। यीमध्ये धेरै सामाजिक काम गर्ने अग्रसरहरू बन्नेछन्। उनीहरू म प्रार्थना गर्छु प्रभु, यी छोराछोरीलाई हरेक कुराले तपाईँले सजाउनुहोस्। उनको शिक्षामा, उनको सुस्वास्थ्यमा, उनको हरेक दैनिक कुरामा, घर परिवारमा भएका आवश्यकता कुरा खाँचोलाई पुरा गर्दै प्रभु तपाईँले आफ्नो छोराछोरीलाई प्रभु दिन प्रतिदिन तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, हामी धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद आशिष प्रार्थना गर्छौँ।
धन्यवाद छ प्रभु, तपाईँले 2000 वर्ष अगाडि भन्नुभएको छ कि स्वर्गको राज्य यस्तैहरूको लागि हो, बालकहरूको लागि हो। हो परमेश्वर, यस गरेर गेथसेमनी मण्डलीमा एउटा आशिषको अभियान तपाईँले ल्याउनुभयो, हामी धन्यवाद दिन्छौँ। र बालक नानी बाबुहरूलाई यहाँसम्म आउनुमा तपाईँ परमेश्वरले मण्डलीको अगुवा लगायत टिचरहरूलाई प्रेरणा दिनुभयो। र यसै गरेर यो बालकहरूको सेवा गर्ने प्यारेन्टहरू, अगुवाहरू, टिचरहरू कति सौभाग्यको कुरा हो। परमेश्वर आशिष दिनुहोस् उनीहरूलाई। र यी बालकहरू एउटा मण्डलीको बगैँचाको रूपमा हामीले हेरेका छौँ। र परमेश्वर यिनीहरू नै भोलिको भविष्यलाई सुधार गर्दै लग्ने एउटा खामाहरू, एउटा पिल्लरहरू हुन्। यिनीहरू एउटा भविष्यको जगहरू हुन्।
परमेश्वर तपाईँले आशिष दिनुहोस्। आज्ञाकारी हुनुमा यहाँ मात्रै होइन, स्कुलमा आमा बुबाको अगाडि, आफूभन्दा ठुलोको अगाडि एउटा साँच्चै नै आदरणीय हुनुपर्दछ, आज्ञाकारी हुनुपर्दछ। वचनमा भनिएको छ, आमा र बुबाको आज्ञा पालन गर्नु भनेको परमेश्वर तपाईँको आज्ञा पालन गर्नु हो। र त्यो हृदयहरू यो नानी बाबुहरूलाई दिनुहोस्, म प्रार्थना गर्छु। तपाईँको पवित्र डर र तपाईँको भय मान्न उनीहरूलाई दिनुहोस्, म प्रार्थना गर्दछु। त्यो हृदय निर्माण गरिदिनुहोस्, म प्रार्थना गर्दछौँ, ताकि परमेश्वर स्कुलमा गएर आज्ञाकारी हुन सकुन्, घरमा आज्ञाकारी हुन सकुन् र साथीभाइमा मिलमिलाप आज्ञाकारी हुन सकुन्, म प्रार्थना गर्दछु। यो आशिष तपाईँको भण्डारबाट माग गर्दछु, म प्रार्थना गर्दछु, घोषणा गर्दछु र विशेष गरेर म प्रार्थना गर्दछु टिचरहरूको लागि। हो परमेश्वर, उहाँहरूले खटिराख्नु भएको छ यी बालक बालिकाहरूको लागि, नानी बाबुहरूको लागि उहाँहरूले जो मेहनत गर्नुभएको छ, खट्नु भएको छ, यो तपाईँ परमेश्वरको राज्यको निम्ति हो प्रभु। म प्रार्थना गर्दछु आफ्नो निम्ति भन्दा पनि तपाईँ परमेश्वरको महिमाको निम्ति खट्नु भएको छ। उहाँहरूलाई पनि चाहिएको बुद्धि, समझ शक्ति, ज्ञान दिनुभएको होस्, म प्रार्थना गर्दछौँ। किनभने घरकी आमा मात्र होइन, मण्डलीको एउटा आदरणीय आमाहरू हुन् यिनीहरू। र परमेश्वर तपाईँले खडा गर्नुभएको छ मण्डलीमा, उनीहरूलाई पनि एउटा तपाईँ परमेश्वरको डर र भयमा उभिनुको लागि, आज्ञाकारी हुनुको लागि तपाईँ परमेश्वरले प्रेरणा गर्नुहोस्, म प्रार्थना गर्दछु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। आजको यो समय देख्न यतिका नानी बाबुहरूलाई, यतिका टिचरहरूलाई, यतिका सम मण्डली परिवारलाई अनि तपाईँले आशिष दिनुभएको छ। धन्यवाद छ। सबै कुराको लागि धन्यवाद सहित आशिष माग्दछौँ यीशु प्रभुको नाममा।
हुन्छ, सबैजना बस्न सक्छौँ। हुन्छ, शिक्षकहरू तपाईँ बसिदिनु होला। र हुन्छ, हाम्रो गुरुबा चाहिँ बस्नु होला, आमा पनि हाम्रो सारा गुरुबा पनि आउनु। अब हामी यहाँ हाम्रो बालबालिकाहरू चाहिँ 17 जना हुनुहुँदैछ है, सबै गरेर 17 जना पुग्नु भएको छ। अनि कपडा लाएर त पछि गरौँ, अर्को हप्ता लगाएर आउँछन्, अहिले खोल्ने कुरा भएन। अर्को हप्ता चाहिँ टी सर्ट लगाएर आउँछन् र टिचरहरूलाई पनि कप पनि हुन्छ, त्यो सँगै गरौँ त्यतिखेर है। र हुन्छ, र हुन्छ। र यो समय चाहिँ विशेष गरेर म यहाँ अलिकति बिग्रो मलाई साथो भएको यहाँ ल खोल्दिनँ है त, पनि खोल्दिनँ अनि अर्को र हुन्छ। र ल सानो सानो पनि छ, ठुलो ठुलो सबै एउटै हो, सबै के के छ देखाउनु। ल यो मिलाउनु त त्यहाँ नाम लेख्छ होला एकछिन, हुन्छ त्यहाँ फालै फालिदिनुपर्छ त्यहाँ। यो नाम के त्यो नाम पढ्नु, नाम अनुसारको राखिदिनु है त, नाम लेखेको छ त्यहाँ है। पहिला तिनवटालाई गर्नु है, पहिला चाहिँ प्रिसा छ, नेहमिया छ, नेन्सी छ है, तिनवटा है। पहिला तिनवटालाई है। नाम नभएको चाहिँ बाबुहरूको लागि अहिले नाम नभएको दुईवटा छुट्याउनु, अहिले नाम याद नभएर भयो। प्रिसा, नेहमिया, नेन्सी है। तिनवटा अहिले एउटा नेहमिया।
ल हुन्छ। अनि अब हामी त्यो हुन्छ, हामी चाहिँ सबैभन्दा है यो समय चाहिँ विशेष गरेर हाम्रो सारा गुरुआमालाई अगाडि आइदिनु होला। उहाँलाई तिनजनालाई हाम्रो चारवटा खण्डमा बाँडिएको छ। हाम्रो नेन्सीहरूको एउटा ग्रुप, अनि अर्को ग्रुप छ हाम्रो इरिकहरूको एउटा ग्रुप, अर्को ग्रुप रहेको छ के अरे म्यामीहरूको ग्रुप छ, अर्को रहेको छ हाम्रो ठुलो ग्रुप है, ठुलो ग्रुप भनेपछि हाम्रो आमाहरूको ग्रुप छ है त। ल र पहिला यो उहाँ तिनजनालाई चाहिँ म बोलाउँछु। हाम्रो सुरुमा चाहिँ यो हातले यहाँबाट हाम्रो के अरे के खाते नामले गुरुआमालाई दिनु है त, यहाँ हेर्दै गर्नु है त। ल उहाँ गुरुआमालाई दिनुहुन्छ र नाम बोलाउँदै गर्दा उहाँहरू आउनुहुनेछ है त। र नेन्सी गर्बुजा ताली बजाइदिनु होला उहाँलाई है। र त्यो कपी पनि होला नि त, कपी पनि होइन, एउटा कपी पनि ल ल कपी पनि दिनु ल ल एकछिन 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 नेन्सीलाई कपी पनि दिनु त, एउटा कपी र त्यो दिनु है नेन्सीलाई। ल ल अब खै ताली बजेन त है। त्यो पछि मलाई भन्नु त कसको न्याम्या गर्बुजा, त्यो एउटा कपी पनि दिनु, कपी पनि दिनु। न्याम्या गर्बुजा हो, आफ्नो ठाउँमा जाऊ, आफ्नो ठाउँमा जाऊ, अब जाऊ जाऊ पछाडि जाऊ, मम्मीलाई देऊ गएर सबै भयो कति बाँकी हो है। ल अब प्रिसा गर्बुजा, प्रिसा गर्बुजा ल लिएर गइहाल गइहाल, जाऊ मम्मीलाई देऊ, मम्मीलाई देऊ। ल ल ताली बजाइन है, ताली बजाइन है त, ल है त, ल ओके ल। अनि अर्को रहेको छ अब हाम्रो अर्को ग्रुप रहेको छ अब हाम्रो भित्र पाँचजना सर, पाँचजना सर, पाँचजना त खै दिनु त मै गर्छु होला भयो, खै दिनु त त्यो नाम दिनु त होला, ल त्यो नाम दिनु त होला। अब चाहिँ रहेको छ अर्को ग्रुप चाहिँ हाम्रो सेकेन्ड ग्रुप रहेको छ इनोक पुन, इनोक पुन, ताली बजाइदिनु, खुसी अनुहार, हँसिलो अनुहार है, एकदम सिरियस भएर है त। ल धन्यवाद। अनि स्टेप पुन, स्टेप पुन यता अर्को पनि कपी पनि दिनु, कपी पनि दिनु आमा, दिइसक्यो, कपी दिइसक्यो, ए ल हुन्छ। अनि एरिक गर्बुजा है, एरिक गर्बुजा पनि कपीसँग दिनु होला। अनि अर्को रहेको छ नयन गौतम है, नयन गौतम हामी दिनेछौँ, ताली बजाइदिनु होला। हुन्छ हुन्छ। अब मम्मी जानु होला, उता बस्नु होला। अब हाम्रो श्याम गुरुबा अगाडि आउनुहुन्छ, श्याम गुरुको हातबाट चाहिँ फेरि अर्को ग्रुपलाई नोटलाई ल ल है ल ल। अनि अर्को ग्रुप छ हाम्रो कसको छ है, क्याथलिन, हुन्छ। अर्को ग्रुप छ क्याथलिन श्रेष्ठ, हामी क्याथलिनलाई दिनेछौँ है, ताली बजाइदिनु होला। ल अर्को रहेको छ अप्सरा थापा, अप्सरा थापा रहेको छ। अर्को रहेको छ मायामी पुन रहेको छ, मायामी पुनलाई आयुष होइन होइन यहाँ अनुसारको रहेको छ, मायामी यहाँ मैले चेन्ज भने त्यो एकदम कन्फ्युज हुन्छ है। ल त्यो बस्नु होला है, अहिले फोटो खिच्ने रे है त। ल ल फोटो खिच्ने, ल मायामी पुन है, त्यही बस्नु है। ल ल मायामी पुन। अनि त्यसपछि रहेको छ जिबेल पुन, जिबेल पुनको लागि ल त्यही बस्नुहुन्छ है, त्यही बसेर त हुन्छ, ल दिन्छ। अब अर्को रहेको छ अब बाबाको पालो, अब बाबाको पालो है। अहिले एकछिन भयो। आयुष गुरुङ यहाँ हो, एल्बिन एउटा बिसको भयो, अनि एल्बिन आयुष एउटा बाबुको नाम हो, एउटा बाबुको नाम अर्पण हो एउटा बाबुको नाम। यो समर्पण यो ग्रुपमा छ अहिले, के अरे 18 नम्बर, यो 18 नम्बर छ। यो नाम लेखेको छैन है, नाम हो, हो यो ल। यो चाहिँ हाम्रो समर्पण थिङ बाबुको लागि है त। ल समर्पण थिङ, ल आउनु, ल अगाडि आऊ, ल ल बाबुको हातबाट ल तालिया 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 है, ल समर्पण थिङ है। ल अब आयुष तामाङको लागि, बाबुको लागि कपी कपी अनि कपी 17 गरेको होइन ममताले, अनि कति डबल डबल त गएन। ए को पाएन, अर्कोपल्ट गरौँ है ल है। ल हुन्छ। अहिले कस्तो छ, अहिले हामीले के गरौँ, आयुष भइसक्यो, आयुष भइसक्यो। अब एल्भिन गुरुङ, ल एल्भिन गुरुङको लागि हामी ल बाबुलाई गर्नेछौँ है त। ए त्यो सानो बाबु नानीहरूलाई चाहिँ थिएन कपी, ल ठिकै छ, दिन्छ, अर्कोपल्ट हामी गर्नु दिइसक्यो, बिचरा उहाँ मनले खाइसक्नु हो मनले है। ल हुन्छ, ल यस्तो गर्नेछौँ। अब हामीसँग रहेको छ अनि निराजन गर्बुजा, निराजन गर्बुजा अगाडि आऊ, तिमीलाई अर्को कपी र ऊ आउँछ है। ल निराजन गर्बुजा अनि आमोस गुरुङ, आमोस गुरुङ, ल ल है। अनि अर्को अर्पण गुरुङ, ल अर्पण ठिक, अर्पण ठिक ल बाबुको लागि। ल यो टी सर्ट खोल्ने त खोलेर देखाइदिनु त, खोलेर यसरी देखाइदिनु ल सबै, ल खोलेर देखाइदिनु। अनि ल नानीलाई यता अगाडि आऊ, ल त्यो गिफ्ट लिएर आउँछ, फोटो खिचिदिने है। ल यो एउटा अब हाम्रो ऐतिहासिक जस्तो पनि हो सबै। ल टी सर्ट खोल, ल टी सर्ट खोल सबै, ल ल अब आऊ सबै आऊ, नानीहरू पनि आऊ, त्यहाँ बसेको नानी सबै पठाइदिनु ल टी सर्ट, सबै लिएर ल ल ल सबै खोल्नु, सबै खोल्नु है। यो प्लास्टिक हालिदिनु नि त के हुन्छ। ल अब छिटो छिटो लगाइ पनि हालेछ त। ओहो स्याबास स्याबास, ल ओहो ल ओ ल ल अगाडि आऊ, अगाडि आऊ, अगाडि आऊ, स्याबास स्याबास। साइज ओहो ठिकै भएछ है त। ल हो म त रिङ्गटै लाग्थ्यो साइज कस्तो होला कस्तो होला भनेर। ल लगाएर जाऊ, लगाएर जाऊ, ल ल लगाएर जाऊ, लगाएर जाऊ, ल ल ल साँच्चै लगाउनु मन, ल लगाएर आऊ जाऊ, सबै लगाएर जाऊ, हुन्छ त, छिटो लगाएर आऊ ल ल। ल ल त्यो डबल टी सर्टमा हुन्छ ठुलै हुन्छ है। र यो चाहिँ यता यता हुन्छ। ल यो चाहिँ यहाँ के यता हेर्नुहोस् है, के लेखेछ भने यहाँ पढ्नुभयो हेर्नु है, be the salt of the earth and do good भनेको चाहिँ तपाईँहरू तिमीहरू चाहिँ संसारको र मन लाग्छ। अब हामी गर्दै हुन्छ नानीहरूलाई। र विशेष गरेर अर्को हप्ता चाहिँ हाम्रो शिक्षिकाहरूको निम्ति पनि छ, तपाईँहरू उत्साहको निम्ति हामीले गरेका छौँ। र यहाँ उभिनु है त, होइन होइन यो नै हो, पछि खोल्छ। ल आउनु, ल टिचर पछाडि उभिनु त, टिचर पछाडि उभिनु त, र उताबाट खिच्दिनँ, टिचर पछाडि उभिनु, यही बेला हो खिच्ने। अब ल अगाडि आऊ, अगाडि आऊ, ल ल अगाडि अगाडि, ल ल कस्तो देखेछ, कस्तो देखेछ, राम्रो देखेछ? ल हाँसिलो अनुहार बनाएर ल अझ एउटा, अझ एउटा, अझ एउटा हामी गर्नेछौँ। ल यो चाहिँ फेरि एकपल्ट है त, फेरि एकपल्ट। ल ल धन्यवाद, ताली बजाइदिनु। ल धन्यवाद। ल।
प्रभु धन्यवाद छ। तपाईँमा प्रार्थना गर्दछौँ प्रभु, तपाईँ फेरि पनि हामीलाई हप्ताभरि तपाईँले सुरक्षा दिनुभयो प्रभु, अनि शरीरमा सुस्वास्थ्य दिनुभयो, सबै कुराबाट प्रभु तपाईँले सहायता गर्नुभइकन आज प्रभु यतिजना तपाईँका प्रभु यो सन्डे स्कुल नानीहरूलाई प्रभु तपाईँले भेला गर्नुभयो। धन्यवाद छ महान परमेश्वर पिता। प्रभु प्रार्थना गर्दछ आज तपाईँको महिमा गर्नको लागि, तपाईँको आराधना गर्नको लागि अनि प्रभु तपाईँलाई प्रशंसा दिनलाई सुन्दर दिन तपाईँले दिनुभयो। धन्यवाद प्रभु। अनि यहाँ जे जति गर्छु
प्रकृतिका कोटि कोटि सम्पदाको अञ्चल, वीरहरू जताले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो। भजन सङ्ग्रह 119 अध्यायको 105 पदमा यसरी लेखिएको छ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन।
आमेन। ताली ताली ताली। समुद्रमा पनि पाएन, पनि पाएन।
र प्रभु प्रार्थना गर्छु, हामीले हप्ताभरिमा गरेका सबै पापहरू तपाईँ परमेश्वरले क्षमा दिनुभइकन फेरि पनि तपाईँ परमेश्वरको नाउँमा हामीलाई डोराइकन ल्याउनु भयो। धन्यवाद छ। तपाईँ प्रभुलाई प्रशंसा दिन्छु। हाम्रो लागि तपाईँ क्रुसमा बलिदान हुनुभएको लागि धन्यवाद तपाईँ प्रभुलाई। हामीले साना नानीहरूले हाम्रो यो ओठहरूबाट तपाईँ परमेश्वरलाई चढाएका यी शब्दहरूद्वारा तपाईँ प्रभु महिमित हुनुभएको होस्। धन्यवाद। सबै कुराहरू तपाईँ प्रभुको हातमा राख्छु। आमेन।
आमेन। ताली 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 ताली।
र प्रभु प्रार्थना गर्छु, हामीले हप्ताभरिमा गरेका सबै पापहरू तपाईँ परमेश्वरले क्षमा दिनुभइकन फेरि पनि तपाईँ परमेश्वरको नाउँमा हामीलाई डोराइकन ल्याउनु भयो। धन्यवाद छ। तपाईँ प्रभुलाई प्रशंसा दिन्छु। हाम्रो लागि तपाईँ क्रुसमा बलिदान हुनुभएको लागि धन्यवाद तपाईँ प्रभुलाई। हामीले साना नानीहरूले हाम्रो यो ओठहरूबाट तपाईँ परमेश्वरलाई चढाएका यी शब्दहरूद्वारा तपाईँ प्रभु महिमित हुनुभएको होस्। धन्यवाद। सबै कुराहरू तपाईँ प्रभुको हातमा राख्छु। आमेन।
आमेन। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै चर्को स्वरले छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, भेटीको प्रार्थना पनि हाम्रो समर्पणले गरिदिने है। र त्यहीँ
प्रार्थना गर्नुपर्छ।
भेटीको आमेन। ल ताली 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 ताली। रोक। आमेन। ल बुढाआमालाई के गर्नेछौँ? ताली बजाउनेछौँ, स्वागत गर्नेछौँ।
जय मसीह सबैजनालाई।
जय मसीह। प्रभु येशूको माउमा भन न।